सो हेलो एभ्रिवान, सबैजनालाई welcome छ मेरो मिनी भ्लगमा। अनि आज चाहिँ मैले लङ भिडियो बनाएको छैन, that's why मैले चाहिँ आज मिनी भ्लग बनाएको छु। अनि म चाहिँ बिहान उठेर मम्मीहरूसँग बोल्दै थिएँ, अनि मलाई चाहिँ मेरो क्लाइन्टको मेसेज आयो कि आज म थ्रेडिङ गर्न आउँछु, हजुरको फुर्सद छ कि नै भनेर।
अनि मैले चाहिँ अस्ति नै धोएको कपडा थियो कि पानी परेको कारणले गर्दा मैले सुकाउन पाएको थिएन। अनि आज चाहिँ कस्तो मजाको घाम लागिरहेको छ क्या, त्यही भएर चाहिँ मैले लुगाहरू सुकाएँ। अनि मेरो चाहिँ क्लाइन्टको मेसेज पनि आइसक्यो कि म तल आइपुगेँ, मलाई लिन आउनु न तल भन्नुभएको छ, त्यही भएर म चाहिँ अब लिन जाँदैछु। अनि उहाँ हुनुहुन्छ मेरो क्लाइन्ट। अनि उहाँको चाहिँ थ्रेडिङ बिग्रेको रहेछ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ उहाँको थ्रेडिङ चाहिँ बिच बिचमा छैन क्या, बट अल्सो मैले चाहिँ उहाँको राम्रो गराइदिने कोसिस गर्छु। अनि बिग्रेको थ्रेडिङ चाहिँ रिकभर हुनको लागि हामीहरूले अलिकतिसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ क्या, किनभने बिग्रेको थ्रेडिङ रिकभर हुनलाई चाहिँ अलिकति समय लाग्छ, लाइक 2-3 मन्थ चाहिँ कुर्नै पर्ने हुन्छ। अनि उहाँ चाहिँ जानु पनि भयो। Thank you so much sister for coming. अनि म चाहिँ बिहान उठ्ने बित्तिकै हो नि त त्यो थ्रेडिङ गर्न बसेको। अनि यहाँ म चाहिँ चिया पनि केही पनि खाँदैन क्या, अब चाहिँ म यहाँ चिया बनाएर खाँदैछु। मैले मात्रै होला यसरी आफ्नो भ्लग आफैले मजाले बसेर हेर्ने, मलाई चाहिँ एकदमै रमाइलो लाग्छ क्या आफ्नो भ्लग हेर्नको लागि।
एन्ड then after अब खाना पकाउने बेला भयो। अरू बेलामा मलाई यस्तो खानेकुराहरू खानालाई मनै लाग्थेन कि आज चाहिँ मलाई कस्तो स्पागेटी खानु मन लागेर अब म बनाउँदैछु। अनि यहाँ प्याजसँगै मैले थोरै हरियो खुर्सानी पनि काटेँ।
अनि यहाँ सामानहरू कटिङ गर्दा गर्दै मेरो यता स्पागेटी पनि उब्लिसकेको रहेछ।
अनि मैले कराई पनि बसालेँ, कराई तातेर मैले तेल हालेँ। अनि त्यसपछि मैले प्याज पनि राखेँ। अनि प्याजलाई ब्राउन हुने गरेसम्म चाहिँ मैले यसरी मजाले चलाइराख्छु। अनि अब चाहिँ मैले यता स्पागेटी राखेँ है, स्पागेटी चाउमिन it's similar. अनि मलाई चाहिँ एकदमै खानु मन लागेको थियो। अनि धेरै मसलाहरू पनि हालेन कि, किनभने अब मैले बिहान बिहान खाँदैछु नि त, त्यही भएर मैले धेरै मसला नहालिकन मजाले नर्मल्ली बनाइरहेको छु। अनि यो रह्यो डार्क सोया सस, यसलाई पनि मैले राखेँ। अनि त्यसपछि राखेँ मैले नुन। बिहान बिहान स्पागेटी खानेलाई हेल्दी फुड भन्न त मिल्दैन, तर मैले चाहिँ यसमा मसलाहरू नराखिकन बनाउन लागेको छु है। मैले चाहिँ यसमा नर्मल्ली प्याज अनि हरियो खुर्सानी, केचप अनि त्यसपछि सोया सस मात्र राखेर बनाएको छु। अनि त्यसलाई चाहिँ अब मजाले मैले मिक्स गर्छु। अनि अब यो धनियाँ पनि मैले काटेर धनियाँको स्वाद लिनको लागि मजाले माथिबाट धनियाँ पनि राखिदिन्छु। अनि त्यसपछि रह्यो मेरो यो सादा चाउमिन। नेपालमा हुँदाखेरि क्या यो चाउमिन मोमो खाएको खाइ गरेर खानै मन लाग्थेन कि, यहाँ आइसकेपछि त यसको भ्यालु चाहिँ कति हुन्छ क्या, कति खानु मन लाग्छ कि कहाँ खाम कहाँ खाम हुन्छ क्या। त्यसपछि मैले घरमै यसरी आफैले बनाएर खान्छु टाइम मिल्दाखेरि। अनि एकदमै धेरै खान मन लाग्यो तर मलाई बनाउन पनि अल्छी लाग्यो भने चाहिँ मैले बाहिरबाट मगाएर पनि खान्छु, बाहिर गएर पनि खान्छु।
अनि साँच्ची साथीहरू, यो चाउमिन चाहिँ दामी देखेन त, नेपालको जस्तो चाउमिन देखेको छैन त। त्यो चाउमिनको साइडमा चाहिँ मेरो साथीले हिजो बनाएको सब्जी रहेछ। अनि त्यो चाउमिन र त्यो सब्जी मैले अब यसरी खाँदैछु, तर सादा भए पनि लास्टै मिठो थियो है चाउमिन। ल अब चाहिँ मैले चाउमिन पनि खाएँ, भाँडासाँडा मोलेर अब म ड्युटी जानुपर्ने हुन्छ। अनि सबैजनालाई चाहिँ एकदमै धेरै thank you, सबैजनाले मलाई यसरी नै सपोर्ट गर्नुहोला। Thank you so much for watching my video. Bye bye, take care.